श्रद्धेय नगर सभाका अध्यक्ष नगर प्रमुखज्यू, उपाध्यक्ष नगर उपप्रमुखज्यू र सभाका सचिव प्रमुख प्रशासकीय अधिकृतज्यू पाल्नु भएको छ। यथास्थानमा सम्पूर्ण सभासदज्यूहरूलाई, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई यथास्थानमा उठिदिनको लागि सादर निवेदन गर्दै हामी राष्ट्रगानमा सरिक हुनेछौँ। सम्पूर्ण महानुभावहरूलाई राष्ट्रगानमा सरिक भइदिनको लागि सादर निवेदन गर्दछु। पुष्प भाइ। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। यो अवस्थासम्म ल्याइ पुर्याउनको लागि दिगो ज्यान दिनुहुने हाम्रा सम्पूर्ण अग्रजहरू लगायत देशमा यो गणतन्त्रको उज्यालो घाम ल्याउनको लागि विभिन्न समय कालखण्डमा आफ्नो प्राण आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हामी आधा मिनेट मौन प्रार्थना गरेर उहाँहरूको सम्मान गर्नेछौँ। समय सुरु हुन्छ। नगर सभाका अध्यक्ष एवं श्रद्धेय नगर प्रमुख विष्णु प्रसाद भूषालज्यू, नगर सभाका उपाध्यक्ष एवं नगर उपप्रमुख फुलकुमारी थनेतज्यू र नगर सभाका सचिव श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल सरलाई यो ड्यासको अगाडिपट्टि सजाएर राखिएका हाम्रा शहीदहरूको छायाचित्रमा पुष्प गुच्छा अबिर अर्पण गरिदिनु हुन सादर निवेदन गर्दछु। श्रद्धेय सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सभाका सचिवज्यूलाई शहीदहरूको सम्मानमा माल्यार्पण गरिदिनु हुन सादर निवेदन गर्दछु। यति बेला सभाका अध्यक्ष श्रद्धेय नगरपिता विष्णु प्रसाद भूषालज्यू, नगर उपप्रमुख श्रद्धेय दिदी फुलकुमारी थनेतज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूबाट शहीदहरूको सम्मानमा माल्यार्पण गरेर शहीदहरूको सम्मान गर्दै हुनुहुन्छ। र आजको कावासोती नगरपालिकाको नगरसभाको 17औं अधिवेशनलाई दीप प्रज्वलित गरेर नगर प्रमुखज्यूले समुद्घाटन पनि गर्दै हुनुहुन्छ। समुद्घाटनको अवसरमा हामी सबै उठ्न पाए राम्रो हुन्थ्यो। उठेर हामी सबै सहभागी भएर ताली बजाएर हामी पनि समुद्घाटनमा सहभागी हुनेछौँ। महानुभावहरूलाई आफ्नो आसनमा आसन ग्रहण गरिदिनु हुन सादर निवेदन गर्दछु। हामीले कार्यपालिकाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई अलग अलग आसन ग्रहणको व्यवस्था गरेका छौँ। सोही अनुसार आसन ग्रहण गरिदिनु हुन पनि सादर निवेदन गर्दछु। अब हामी ढिलो नगरिकन आजको सभाको सूची अनुसार सभाका सचिव एवं श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल सरलाई सभामा उपस्थित सम्पूर्णजनलाई हार्दिक स्वागत गर्दै आजको 17औं अधिवेशनको कार्यसूची प्रस्तुत गरिदिनु हुन सादर निवेदन गर्दछु। श्रद्धेय प्रमुख प्रशासकीय अधिकृत नगर सभाका सचिव लीलाराज पौडेलज्यू।
यस कावासोती नगरपालिका नगरसभाको 17औं अधिवेशनको सभा अध्यक्ष एवं यस नगरपालिकाका नगर प्रमुखज्यू, यस नगरपालिकाका नगर उपप्रमुखज्यू र यस सभामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू र पत्रकार महोदयहरू, यहाँहरूलाई हामीले आजको कार्यसूची के के छ भन्ने बाहिर ढोकामा टाँसिसकेका छौँ। 11 बजे हामीले टाँसिसकेका थियौँ।
र म आज हामीले के के गर्छौँ, हाम्रो कार्यक्रमहरू के के छन् भन्ने विषयमा यहाँहरूलाई मैले पढेर सुनाउन अनुमति चाहन्छु। आज सर्वप्रथम त हामीले आउने वर्ष 2082-83 को नीति तथा कार्यक्रम पेश हुन्छ, जो आजको नगर सभा अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ। त्यसपछि प्रस्तुत भइसकेपछि उहाँले प्रस्तुत गरेका नीति तथा कार्यक्रमहरूमा यहाँहरूको कुनै जिज्ञासा भएको अवस्थामा यहाँहरूले नाम टिपाएर हामीलाई दिनुहुनेछ र त्यो जिज्ञासाको बारेमा हामी फेरि यहाँहरूसँग प्रस्तुत हुनेछौँ। त्यसपछि सभाका सदस्यज्यूहरूबाट नीति तथा कार्यक्रम पास भइसकेपछि दोस्रो सेसनमा आउने वर्षको 82-83 को विनियोजन विधेयक, आर्थिक विधेयक सभामा प्रस्तुत हुनेछ। त्यो प्रस्तुत नगर उपप्रमुखज्यूले गर्नुहुनेछ र त्यसपछि विनियोजन विधेयक र आर्थिक विधेयकमा छलफलका लागि पनि समय यहाँहरूलाई यकिन गरिनेछ र विनियोजन विधेयक र आर्थिक विधेयकमा यहाँहरूलाई लागेका जिज्ञासाहरूको बारेमा हामीले त्यही अनुसार छलफल गर्नेछौँ र विनियोजन विधेयक र आर्थिक विधेयक निर्णयार्थ पेश भइसकेपछि यहाँहरूबाट सभाले पास गरिसकेपछि हामीले आउने वर्षको बजेट खर्च गर्नका लागि हामी अगाडि बढ्नेछौँ। र आजको यस घडीमा यस नगर सभामा वर्षको दुई पटक न्यूनतम विशेष परिस्थिति परेको खण्डमा बाहेक कानुनी रूपमा पनि वर्षको दुई पटक नगरसभा गर्नुपर्ने प्रावधान रहेको हुनाले म नगर सचिवको हैसियतले यहाँहरूलाई जुन निमन्त्रणा गरेर यहाँ उपस्थित हुनुभएको छ उहाँहरूप्रति सबैप्रति हार्दिक आभार र स्वागत व्यक्त गर्न चाहन्छु। सँगसँगै आजको सभा अत्यन्त शालीन, सौहार्दपूर्ण ढङ्गले शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहनेछ। यति भन्दै यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद श्रद्धेय नगर सभाका सचिव एवं प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल सरलाई। अब आजको कार्यसूची अनुसार हाम्रो हिन्दू धर्म परम्परा अनुसार शहीदहरूको सम्मान गर्दै गर्दा दीप प्रज्वलित भइसकेको छ। श्रद्धेय नगर प्रमुखज्यूलाई यो ब्यानर यो ऐतिहासिक रूपमा हामीले राखिएको छ, जुन नगरसभाको 17औं अधिवेशनको यो ब्यानर वाचन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन सादर निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तीर्थ सरलाई। आज हामी गण्डकी प्रदेशको नवलपुर जिल्लाको कावासोती नगरपालिकाको नगरसभा 17औँ अधिवेशन शुभारम्भ भएको कुरा म यहाँहरूलाई जानकारीसहित हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सभाका अध्यक्ष एवं श्रद्धेय नगर प्रमुख विष्णु प्रसाद भूषालज्यू, अब आजको कार्यसूची अनुसार श्रद्धेय नगर प्रमुख एवं नगरसभाका अध्यक्ष विष्णु प्रसाद भूषालज्यूबाट आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम रहेको छ। म श्रद्धेय नगर प्रमुखज्यूलाई नीति तथा कार्यक्रम पेश गरिदिनु हुन सादर निवेदन गर्दै म कार्यक्रम सञ्चालक स्रोत शिक्षक यो भूमिकाको लागि अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै अहिलेलाई ओझेल पर्न चाहन्छु। शुभ होस्, जय होस्। श्रद्धेय नगर प्रमुखज्यूलाई नीति तथा कार्यक्रमको लागि सादर निवेदन गर्दछु।
तीर्थ सरलाई आज 2082 साल असार 10 गते मङ्गलबारको दिन कावासोती नगरको 17औँ नगर सभा अधिवेशन प्रस्तुति 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। यस नगरसभाका उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, नगरसभाका सदस्य सचिव बाबा एवं प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू र कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरूमा यो नगरको 17औं अधिवेशन यहाँहरूको अगाडि प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त नगरसभा 17औं अधिवेशन समक्ष आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। यस महत्त्वपूर्ण घडीमा मुलुकमा नागरिक सर्वोच्चता, शासन प्रणाली, सामाजिक रूपान्तरण र अग्रगामीका लागि भएको ऐतिहासिक जनआन्दोलन तथा बलिदानीपूर्ण सङ्घर्षले आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुभएका ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। यसै नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष तबारक अहमद मियाको दुखद निधन हामी सबैलाई स्तब्ध बनाएको छ। उहाँको असामयिक निधन र नगर परिवारका अपूर्णीय क्षति पुगेको छ। उहाँ वार्डका तथा समग्र नगरको विकासमा पुर्याउनु भएको योगदान सदैव स्मरणीय रहनेछ भन्ने कुराको पनि म स्मरण गर्न चाहन्छु। यो घडीमा उहाँलाई श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु र शोक सन्तप्य परिवारलाई गहिरो समवेदना प्रकट गर्छु। साथै यो मुलुकको सार्वभौम स्वाधीनता, स्वाभिमान र रक्षाको राष्ट्र निर्माणको लागि सङ्घर्ष गर्नुहुने जनआन्दोलनका घाइते, बेपत्ता नागरिक एवं अन्य सम्पूर्ण नेपाली नागरिक र नेतृत्व गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। कावासोती नगर समृद्धि बनाउन कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन सहर, पूर्वाधार, औद्योगिक समुन्नत कावासोती नगर भन्ने दीर्घकालीन सोचका साथ आर्थिक, सामाजिक र सांस्कृतिक, राजनैतिक र पर्यावरण विकासको लागि मन, वचन र कर्मले अघि बढाउने प्रतिबद्धता कटिबद्ध गर्न चाहन्छु। आदरणीय सभासद, पत्रकार मित्रहरू, स्थानीय सरकारको नेतृत्वको हैसियतले हाम्रो पहलमा सङ्घ र प्रदेश र सरकारको समेत समन्वय, सहजीकरण एवं साझेदारी नगरको समग्र विकासमा तत्कालीन, दीर्घकालीन र महत्त्वपूर्ण विषय विभिन्न आयोजना तथा परियोजना अघि बढाएको हामी सबैलाई विदित छ। अब म आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभामा अथवा अधिवेशनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सहभागी सम्पूर्ण जनप्रतिनिधिहरू, पत्रकारहरू, सहरी पूर्वाधार विकास, नगर यातायात गुरु योजना, municipal city transport of master plan, हामी मास्टर प्लान अहिले नगरको बनाउने तयारीमा गएको कुरा पनि म यहाँ जानकारी। यो प्लानलाई कार्यान्वयन ल्याएको छ र सोही अनुसार प्राथमिकता गरिएका सडक विस्तार एवं उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर रणनीतिक सडकलाई फुटपाथ, साइकल ट्र्याक र वातावरण मैत्री सडक निर्माण गर्ने सङ्घीय सरकार प्रदेश सरकारसँगको सहकार्यमा अगाडि बढाइनेछ। नगरको मुख्य सहरी क्षेत्र सडक कालोपत्र सँगसँगै सतह ढल निर्माण गर्ने नीति लिइनेछ। संरचना अभिलेखलाई निरुत्साहित गर्दै भवन निर्माण संहिता कडाइका साथ कार्यान्वयन गरी सबै खाले घर टहरा निर्माण कार्यलाई नियमन गरी नक्सा पासको दायरामा ल्याइनेछ। नक्सा पास गरेर मात्र सेवाग्राहीलाई विद्युत, खानेपानी लगायतका सेवा उपलब्ध गराउने व्यापक कार्यान्वयनमा ल्याइनेछ। नक्सा पास नभएकोमा आगामी आर्थिक वर्ष यसलाई अगाडि बढाउने नीति तथा कार्यक्रममा रहेको छ। सङ्घीय सरकार तथा दात्री निकायहरूसँग सहलग्न नगरभित्रका मुख्य सहरी क्षेत्रमा प्रशोधन सहितको ढल निकास, नगरभित्रका सञ्चालित अधुरा खानेपानी आयोजनाहरू निर्माण सम्पन्न गरी एकीकृत सहरी खानेपानी तथा ढल व्यवस्थापन आयोजना सञ्चालनमा ल्याइने सम्पूर्ण नगरवासीलाई शुद्ध पिउने पानीको सुनिश्चितता गरिनेछ।
नगरपालिका क्षेत्रमा रहेका सरकारी कार्यालय, भवन तथा संरचना निर्माण गर्दा अनिवार्य नक्सा पास गर्नुपर्ने व्यवस्था गरिनुका साथै पुराना सरकारी संरचना अभिलेखीकरण राखी राजस्वको दायरामा ल्याउने कुरा पनि म यहाँहरूको अगाडि प्रस्तुत गर्छु। नगर गौरवका आयोजनाहरू सम्पन्न गर्नलाई सरकारवाला निकाय, दात्री निकाय, सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य समन्वय गरी पारदर्शी रूपमा योजना कार्यान्वयन र व्यवस्थापन गर्ने नीति रहनेछ। आदरणीय सभासदजीहरू, ऊर्जा मैत्री निर्माण नीति लिइनेछ। ऊर्जा मैत्री घर निर्माण गर्न कार्यलाई प्रोत्साहित गरिनेछ। साथै वार्ड कार्यालय भवन निर्माण बाँकी रहेका वार्ड नम्बर 6, वार्ड नम्बर 13 र 17 आधुनिक अपाङ्ग तथा बालमैत्री सहितको सुविधा सम्पन्न वार्ड कार्यालय भवन निर्माण यसै आर्थिक वर्षमा गरिने कुरा म जानकारी गर्छु। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा सहुलियत दायरामा विद्युत चुलो तथा सुधारिएका चुलो उपलब्ध गराइने नीति रहेको छ। नगरपालिकाको भौतिक एवं सामाजिक सेवालाई अपाङ्ग तथा बाल मैत्री बनाइने लगिनेछ। त्यस्तै सडक, फुटपाथ तथा जेब्रा क्रसिङहरूमा साङ्केतिकयुक्त टायल लगाउने अभ्यासको प्रारम्भ यसै आर्थिक वर्षबाट सुरु हुनेछ। नमुना सदरमुकाम क्षेत्रमा नगरपालिकाको लागि प्राप्त 3 बिघा र वार्ड नम्बर 3 को वार्ड कार्यालयको 1 बिघा गरी नगरपालिका भोलि भवन निर्माणको लागि 4 बिघा क्षेत्रफलमा स्थानीय मापदण्ड अनुसार कम्पाउन्ड गर्ने नीति रहेको छ। कावासोती नगरपालिकाभित्र पर्ने क्यारिङ्गे खोला किनार वार्ड नम्बर 1 देखि वार्ड नम्बर 15 सम्मको क्षेत्रलाई तटबन्धन पश्चात कोरिडोर, कोरिडोरपछि पार्क र चाहिँ हरियाली बनाउने नीति रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। यो नीति बनाउनलाई नेपाल सरकार र विदेशी दात्री संस्थाबाट ऋण सहयोग लिएर अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु। बाँकी जमिन व्यावसायिक ढङ्गले प्रयोजनमा ल्याइने कुरा पनि उल्लेख गरेको छु। उक्त खोलाको बढीमा जोखिम न्यूनीकरण तथा समुचित व्यवस्थापनको लागि राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नेपाल सरकार समन्वय गरी नदीजन्य सामग्रीको वैज्ञानिक तथा वातावरण मैत्री उत्खनन गर्ने नीति अवलम्बन गरिएको छ। वन तथा वातावरण र विपद व्यवस्थापन। कावासोती नगरको फोहोर मैला व्यवस्थापनलाई सङ्घ, प्रदेश र सहकार्यमा नयाँ प्रक्रियाबाट अगाडि बढाई व्यवस्थित भौतिक संरचना निर्माण गरी फोहोर व्यवस्थापन गर्ने कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँछु। फोहोरलाई पुनः प्रयोग र प्रशोधन स्रोत गरी वर्गीकरण गर्ने व्यवस्था मिलाई कुहिने फोहोरलाई घरमै जैविक मल बनाउने प्रोत्साहन गरिनेछ, जसको लागि आवश्यक प्रविधि सहयोग गर्ने कुरा पनि नगरले गर्ने कुरा पनि म गरिमामय सदनलाई सभालाई अनुरोध गर्छु। फोहोरलाई दिगो व्यवस्थापनको लागि लगानी मैत्री वातावरण सिर्जना गर्न सार्वजनिक र निजी साझेदारी पिपी मोडल सहकार्य गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। स्थानीय वातावरण र मैत्री कार्यक्रमलाई सुरुवात गरिनेछ। विपद व्यवस्थापनको लागि आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरिन्छ। विपद प्रतिकारक कार्य योजना निर्माण तथा विपदमा प्रयोग हुने सामग्री व्यवस्थित भण्डारण गरिने नीति रहेको छ। कावासोती नगरपालिका वार्ड नम्बर 4 मा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूजा वितरण कार्य सुरु गरिएको छ। बाँकी वार्डहरूमा पनि क्रमशः सम्पन्न गर्ने नीति अथवा लक्ष्य रहेको कुरा म यो गरिमामय उसलाई सभालाई प्रस्तुत गर्छु। मध्यवर्ती क्षेत्रको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई समस्या समाधानको लागि नेपाल सरकार मध्यवर्ती कार्यालय प्राकृतिक संरक्षण कोष र सहकार्य गरी वार्ड नम्बर 7, वार्ड नम्बर 10, 11, 12, 13, 14, 15 र 17 का जग्गा नाप नक्सा प्रक्रिया सम्पन्न भएका बाँकी रहेकालाई अगाडि बढाइने कुरा पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। शिव सामुदायिक पार्क स्वीकृतिलाई संशोधन गुरु योजना अनुरूप नगर स्तरीय एकीकृत पार्कको विकास गरी भौतिक संरचना निर्माण कार्य अगाडि बढाइनेछ, जसमा गत वर्ष देखि हामी लामो प्रक्रिया गरेका थियौँ र 4 हेक्टर जमिन नेपाल सरकारबाट प्राप्त भएको क्षेत्रलाई यो कुरो भनिएको हो। यही वार्ड नम्बर 2 को। आर्थिक रूपले सदन सहरी कार्यक्रम अन्तर्गतबाट पोखरीतालको भौतिक संरचना निर्माण कार्य भइरहेकोमा सङ्घीय तथा प्रदेश सरकारको समन्वयमा पोखरी ताल तथा टरुवा ताललाई थप व्यवस्थित गरी सौन्दर्यपूर्ण बनाई गरिने नीति रहनेछ। आर्थिक रूपले कमजोर नागरिकलाई सुरक्षित, सुलभ र सम्मानजनक आवास सुनिश्चित गर्ने र विपन्न आवास कार्यक्रमहरूको नीति रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कृषि क्षेत्रको खण्डीकरण निरुत्साहित गर्ने नगरको पूर्व स्वीकृति तथा अनुमति बिना प्लटिङ कार्यलाई निरुत्साहित गर्ने नीति रहेको छ। यहाँहरूले बुझ्नुभएको होला, यत्र तत्र खेतीयोग्य जमिन प्लटिङमा रूपान्तरण भएको छ। आवधिक विकास योजना अनुरूप विकास निर्माणलाई कार्यलाई सञ्चालन गरिने नगर आयोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्क स्थापना गरी क्रमशः कार्यान्वयन गर्दै लैजाने लगिने र नगरभित्रका भएका पूर्वाधार विकास लगायतका कार्यहरूको अभिलेखीकरण गर्ने कार्यलाई थप व्यवस्थित गरिनेछ। नगरभित्रका ताल तलैया, खोला, सिमसागर क्षेत्र, सार्वजनिक जग्गाको संरक्षण र बहुउद्देश्य मार्फत नगरवासीको जीविका उपार्जनलाई योगदान पुर्याउने कार्यक्रमलाई सञ्चालन गरिनेछ। आदरणीय नगरसभामा का सभासद साथीहरू, क्यालिङ्गे खोला, पत्र खोला, लोका खोला, गिटी बालुवा उत्पादन व्यवस्थापन र बेचबिखन गरी कानुन अनुसारको बाँडफाँड हुने व्यवस्था गरी उत्खनन, सङ्कलन तथा राष्ट्रपति चुरे संरक्षण, गण्डकी प्रदेश नगर विपद तथा जिल्ला विपद सैद्धान्तिक सहमति सहितको कार्य अगाडि बढाउने नीति रहेको छ। कावासोती नगरपालिकाभित्रको अटो पार्किङलाई क्षेत्र निर्धारण गरी अटो दर्ता तथा नियमन कार्यलाई अगाडि बढाइनेछ। निर्माणाधीन पूर्व पश्चिमी सडकको बीच भाग र भित्री सडकको दुवैतर्फ बहुवर्षीय फुल तथा वृक्षारोपण गरिनेछ। पूर्व पश्चिम राजमार्गको अति आवश्यक स्थानमा सडक हस्तान्तरण पश्चात आकाशीय पुल निर्माण गरी दुर्घटनालाई न्यूनीकरण गर्ने नीति रहेको कुरा म जानकारी गर्न चाहन्छु। पूर्व पश्चिम राजमार्गमा दुर्घटना न्यूनीकरण तथा सुरक्षितको लागि सडक बत्ती र सीसी क्यामेरा जडान गर्ने नीति रहेको कुरा यो सभामा प्रस्तुत गर्दछु। शिक्षा, युवा तथा खेलकुद। कक्षा नर्सरीदेखि 10 सम्मका विद्यार्थीलाई नेपाली अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक निशुल्क रूपमा उपलब्ध गराउने नीतिलाई निरन्तरता दिइनेछ। शैक्षिक वर्ष 81-81मा गरिएको कक्षा 5 को सिकाइ उपलब्धि परीक्षण नतिजामा प्रतिवेदनले आधारभूत प्राथमिक तहको नतिजा सुधारको लागि विद्यालयको भौतिक पूर्वाधार, शिक्षाको पेसागत क्षमता विकास, शैक्षिक सामग्री, अभिभावक सचेतना, शिक्षक तथा विद्यार्थी प्रोत्साहन जोड दिने गरी 3 वर्षे प्राथमिक तह सुधार सदन कार्यक्रम थप प्राथमिकताका साथ अगाडि बढाइने कुरा पनि म यहाँहरूको अगाडि प्रस्तुत गर्छु। विशेष शिक्षा सञ्चालन, विद्यालय कक्षा, आवास, शिक्षकको क्षमता विकास, विद्यार्थीलाई आवश्यक पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीको उपलब्ध तथा सहज सिकाइ वातावरण निर्माणको लागि निरन्तरता दिइनेछ। राष्ट्रपति खेलकुदलाई नगर गरिमामय रूपमा सञ्चालन गर्ने थप प्राथमिकता दिइनेछ। नगरको सञ्चालन हुने राष्ट्रपति लगायतका विभिन्न खेलकुद प्रतियोगितामा सकेसम्म सबै विधाहरूलाई समेट्ने गरी सञ्चालन गरिनेछ र खेलकुद क्यालेन्डर निर्माण गरी समयबद्ध रूपले खेलकुदलाई सञ्चालन गरिनेछ। आधारभूत विद्यालय तहदेखि नै उमेर समूह अनुसार खेल सञ्चालन गर्ने नीति प्रभावकारी बनाएर अगाडि लैने कुरा पनि म जानकारी गर्छु। सामाजिक, गणित र विज्ञान विषयको नतिजामा सुधार ल्याउन पठन पाठन विधिलाई पूर्वाधार मूल्याङ्कन अभ्यास र शैक्षिक सामग्री विगत विषयगत शिक्षकको व्यवस्थापन तथा क्षमता विकास एवं विद्यार्थी शिक्षक प्रोत्साहन कार्य मार्फत देखिने गरी सुधार कार्यक्रमलाई निरन्तरता दिइनेछ। राष्ट्र तथा प्रादेशिक मापदण्डको समीक्षा नगरले विद्यालय समायोजन कार्यविधि निर्माण गरी सामुदायिक विद्यालय मर्जर गरिनेछ। हामी आवश्यकता अनुसार यो मर्जरको कार्य अगाडि लाने कुरा यहाँ भन्न खोजेको। राष्ट्र तथा प्रादेशिक मापदण्डको समीक्षा नगरले विद्यालय समायोजन कार्यविधिको निर्माण गर्न यसै आर्थिक वर्ष शिक्षासँग समन्वय गरी अगाडि बढाउने नीति रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। एक विद्यालय एक विषयगत ल्याब निर्माण गर्ने, सङ्घ र प्रदेशको स्टिम ल्याब निर्माण गर्ने, बजेट नपरेका विद्यालयलाई प्राथमिकतामा रहने गरी माध्यमिक र आधारभूत तहलाई बजेट व्यवस्था गर्दै लगिने नीति कार्यान्वयन र जोड दिइनेछ। नगरभरिका सामुदायिक विद्यालयका बाबु नानीहरूलाई समय तालिका अनुसार सिकाउने गरी गायन, नृत्य, चित्रकला, खेल र स्थानीय पेसा व्यवसाय सिप भएका जनशक्तिलाई करार तथा अतिथि प्रशिक्षकको रूपमा परिचालन गर्ने अभ्यास गरी प्राथमिकता दिई क्रमिक रूपमा कार्यान्वयन गरिनेछ। विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सहकार्य गरी सिकेका असल अभ्यासलाई आगामी दिनमा अपनत्व ग्रहण गर्दै अगाडि बढाइने नीति रहेको कुरा म जानकारी छु। विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गरी शिक्षकहरूको व्यवस्थापन गर्ने कार्यलाई स्वचालित बनाइनेछ। सिकाइ उपलब्धि बढाउन शिक्षकको क्षमता विकास, परीक्षा र मूल्याङ्कन अभ्यास थप सुधार गर्दै लगिनेछ। शिक्षातर्फका सङ्घीय र प्रदेशका सशर्त कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। प्रधानाध्यापक व्यवस्थापन र एउटै विद्यालयमा 5 वर्ष वा सोभन्दा बढी सेवा गरेका शिक्षकहरूको सरुवा गर्ने नीति कार्यान्वयन गर्न प्राथमिकता दिइने रहेको कुरा जानकारी छ। शैक्षिक गुणस्तर अभिवृद्धिको लागि कक्षा कोठाभित्र सिकाइ केन्द्र र क्रियाकलाप सञ्चालन गर्न सो कार्यलाई नतिजामूलक अनुगमन गर्न प्रधानाध्यापक मार्फत साप्ताहिक रूपले गरिने अनुगमन कार्यलाई थप प्रभावकारी बनाउने नीति रहेको छ। आदरणीय सभासद साथीहरू, विद्यालय नर्स कार्यक्रमलाई सुरुवात गर्न यसै वर्षबाट 1000 विद्यार्थी वा सोभन्दा बढी विद्यार्थी भएका विद्यालयहरूमा विद्यालय नर्स कार्यक्रम सञ्चालन गर्ने र अन्य विद्यालय पाएक पर्ने अन्य स्वास्थ्य संस्थाहरूसँग सहकार्य गरी विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण कार्यक्रमलाई अगाडि चाहिँ राखिएको बेलामा अनुरोध गर्छु। नगरभित्रका परस्पर विद्यालयमा प्रोत्साहन एवं प्रवर्धन गर्ने संरक्षण नीतिलाई कार्यान्वयनमा जोड दिइनेछ। पठन संस्कृतिको विकास गर्न सामुदायिक पुस्तकालयको व्यवस्थापन र प्रयोगमा जोड दिइनेछ। मानसिक स्वास्थ्य बिना शारीरिक स्वास्थ्य अपूर्ण रहने भएकोले शिक्षक, विद्यार्थी, अभिभावक लक्षित योग तथा ध्यान कार्यक्रम एवं स्वध्यान कार्यक्रमलाई सञ्चालन गरी सन्तुलित जीवन व्यवस्थापन र ज्ञान र सिप दिइने गरी कार्यक्रम सञ्चालन गरिनेछ। युवा मैत्री स्थानीय सरकारको मर्म अनुसार कार्य गर्न क्रमिक रूपमा प्राथमिकताको कार्यलाई जोड दिइनेछ। विद्यालय व्यवस्थापन समिति तथा शिक्षक अभिभावक सङ्घलाई शैक्षिक विकास र व्यवस्थापन सन्दर्भमा समन्वयात्मक तथा नतिजामूलक कार्य गर्न अभिमुखीकरण कार्यक्रम बहुसरकारवाला निकाय बीच समन्वय गरिनेछ। दिपा खाजा, मनोरञ्जन, विद्यालय वातावरण र आधुनिक कृषि प्रणालीलाई सिकाइलाई लक्षित विद्यालय करेसाबारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। आविष्कार र उत्पादन जग र मेरो विद्यालय कार्यक्रमलाई सञ्चालित गरी विज्ञान विषय सिकाइलाई उत्पादन र नवप्रबन्धमा जोडी सिकाइलाई थप प्रभावकारी बनाइने नीति रहेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धमा कार्ययोजना कार्यान्वयन गर्न विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय ल्याउन सामुदायिक अध्ययन केन्द्र समेतलाई परिचालन गरी कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। विद्यार्थीको प्रतिभा प्रस्फुटन कार्यमा सहयोग पुर्याउन नगर कोपिलालाई प्रकाशन निरन्तरता दिइनेछ। विगतमा नगर कोपिलाहरू थियो र यसलाई पनि निरन्तरता दिने कुराहरू यहाँ रहेको कुरा म जानकारी छु। नगरभित्रको शैक्षिक सामग्री अध्ययनरत वा कावासोतीमा स्थायी बासिन्दा रही नगर बाहिरका शैक्षिक संस्थाको अध्ययनरत सबै विद्यार्थीहरूको विशेष प्रतिभालाई सम्मान र प्रोत्साहन गरिने नीति रहेको छ। स्थानीय युवा क्लबलाई नगरमा आबद्ध गर्दै युवा तथा सामाजिक सरोकारको विषयमा सक्रिय बनाउन सहयोग पुर्याउने सबै खेलकर्मी, व्यावसायिक र प्रोत्साहन बनाउन क्षमता विकास अवसर र सिर्जना र सम्मान तथा उत्प्रेरणा कार्यक्रमलाई सञ्चालन गर्ने जोड दिइनेछ। परम्परा तथा स्थानीय खेलको संरक्षण गर्ने नीति कार्यक्रमलाई मार्फत संशोधन गरिनेछ। सभामा रहनेका सभासद साथीहरू, स्वास्थ्य। नेपालको संविधान 2072 ले सम्पूर्ण नागरिकलाई आधारभूत स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा प्रत्याभूति गरेको र जनस्वास्थ्य सेवा ऐन 2075 ले आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क हुनुपर्ने व्यवस्था गरे अनुरूप आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने एकल अधिकार मूल अभिभार स्थानीय सरकारलाई भएकोले वार्डहरूमा रहेका स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र, आयुर्वेदिक स्वास्थ्य केन्द्र मार्फत आवश्यक जनशक्ति तथा औषधि उपकरण व्यवस्थापन गरी आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गरिनेछ। स्वास्थ्य सेवा प्रदान गर्ने संस्था नेपाल सरकारले तोकिएको न्यूनतम सेवा मापदण्ड बमोजिम स्तर उन्नति कार्यहरूलाई सञ्चालन ल्याइनेछ। आमा स्वास्थ्य कार्यक्रम तथा महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिनेछ। मानसिक स्वास्थ्य, क्यान्सर उपचार तथा मुटु रोग, दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग र मधुमेह तथा अटिजम जस्ता रोगहरूको रोकथाम सम्बन्धमा सचेतना, स्क्रिन र उपचार सेवा व्यवस्थापन गरिनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रममा अन्तर्गत ज्येष्ठ नागरिकलाई घरमा स्वास्थ्य परीक्षण गर्ने र आवश्यक मनोसामाजिक परामर्श प्रदान गरिने साथै परिवार स्वास्थ्य हेरचाह कार्यक्रमलाई सञ्चालन गरिन्छ। समुदायमा कोभिड-19 र डेङ्गु लगायतका सरुवा रोगको प्रकोपलाई रोकथाम तथा नियन्त्रण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्यकर्मीको समय सापेक्ष क्षमता अभिवृद्धि गरिनेछ। सामुदायिक स्वास्थ्य स्वास्थ्यकर जीवनयापनको लागि आवश्यकता अनुसारको जनचेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याइने कुरा म यहाँहरूलाई अनुरोध गर्छु। समुदायमा सुरक्षित सुत्केरी सम्बन्धी चेतना अभिवृद्धि तथा स्वास्थ्यका डेलिभरी सङ्ख्या वृद्धि गरी आमा र बच्चाको स्वास्थ्यलाई सुधार जिरो होम डेलिभरी कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। 5 वर्ष मुनिका बालबालिकाहरूको पोषण लेखाजोखा कार्यक्रम निरन्तरता दिइनेछ। सिकलेस तथा थालसेमिया बिरामीहरूलाई दिँदै आएको उपचार तथा राहत तथा यस सम्बन्धी सचेतना कार्यक्रमलाई निरन्तरता रहनेछ। निजी स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले सेवालाई गुणस्तरीय बनाउन क्षमता अभिवृद्धि अनुगमन तथा सुपरिवेक्षण कार्यालय सञ्चालन गरिनेछ। परिवार स्वास्थ्य हेरचाह तथा स्याहार सम्बन्धी कार्यक्रम सुरुवात गरिनेछ। खाद्य तथा पोषण अवस्थाको सुधारको लागि सामाजिक व्यवहारमा परिवर्तन सम्बन्धित क्रियाकलापलाई प्राथमिकताकरण राखिएको छ। चर्को समस्याको रूपमा देखिएको र निरन्तर बढ्दै गइरहेको मानसिक स्वास्थ्यको समस्या नसर्ने रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, क्यान्सर, अल्जाइमर, डिप्रेसन आदि उपचार तथा रोकथाममा को लागि विभिन्न उपचार तथा निरोधात्मक कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। सङ्घीय सरकारको सहकार्यमा शिव मन्दिर स्वास्थ्य चौकी भवन निर्माण कार्य सम्पन्न भई कार्यालय स्थापना भइसकेको हुँदा थप औजार र उपकरण सहितको विशेषज्ञ सेवा तथा बर्थिङ सेन्टरको रूपमा उत्कृष्ट सेवा सञ्चालन गरिनेछ। नगरपालिका र अन्तर्गतका कार्यरत करार दरबन्दीमा रहेका कर्मचारीलाई प्रोत्साहन गरिने र स्वास्थ्यतर्फको दरबन्दी मिलान तथा ओएनएमको प्रक्रिया अगाडि बढाइनेछ। महिला बालबालिका तथा समाज कल्याण। नगरपालिकाबाट लक्षित समुदायका महिला, आदिवासी, जनजाति, दलित, सीमान्तकृत समुदायलाई महिला द्वन्द्व पीडित प्रभावित र एकल महिला, अपाङ्ग भएका व्यक्ति र ज्येष्ठ नागरिकलाई प्राथमिकता दिई सेवा प्रवाह गरिनेछ।
लैङ्गिक हिंसा विरुद्धमा शून्य सहनशीलता अभियानलाई निरन्तरता दिइनेछ। लैङ्गिक तथा यौन हिंसामा परेका महिलाहरूको उद्धार संरक्षणको लागि सञ्चालित अल्पकालीन आश्रय सहितको सेवा केन्द्र सञ्चालन र व्यवस्थापनको लागि बजेट विनियोजन गरिएको छ र सेवा केन्द्र सञ्चालनको लागि विभिन्न पालिका तथा सरकारवाला निकायसँग समन्वय गरिनेछ। हिंसा पीडितको लागि न्यायिक उपचार, पुनर्स्थापना र पारिवारिक पुनर्मिलान व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसा निवारणको लागि समुदायमा सचेतनामूलक कार्यक्रम, द्वन्द्व पीडित प्रभाव, महिला बालबालिकालाई सशक्तिकरण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्ग भएका व्यक्तिहरूलाई अपाङ्गता परिचयपत्र वितरण तथा व्यवस्थापनलाई निरन्तरता दिइनेछ। अपाङ्ग भएका व्यक्तिको लक्षित सशक्तिकरण र उनीहरूको सुरक्षित सम्मान तथा मर्यादित जीवनको लागि आवश्यक विभिन्न सिपमूलक तथा स्वरोजगार कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। विभिन्न सहकारी निकाय, सङ्घ संस्था र सहकारी तथा व्यक्तिको लागि आवश्यक सहायता सामग्री निःशुल्क उपलब्ध गराउने नीति रहेको छ। ज्येष्ठ नागरिक हक अधिकार संरक्षण तथा ज्येष्ठ नागरिक सम्मान तथा अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। बालमैत्री स्थानीय कार्यक्रम अन्तर्गत बालमैत्री स्थानीय शासन कार्यक्रम कार्यान्वयन निर्देशिका 2078 बमोजिम कार्यक्रमलाई कार्यान्वयन गरी क्रमशः कावासोती नगरपालिकामा का वार्डहरूलाई बाल समक्ष अनुरोध गर्छु। बाल विवाह नियन्त्रण र लागु औषधि दुर्व्यसनी विरुद्धका विद्यालय वरिपरि जथाभावी मदिराजन्य पदार्थ बिक्री नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रमलाई सञ्चालन गरिनेछ। आर्थिक अवस्था कमजोर तथा अनाथ बालबालिकाको लागि शिक्षा निरन्तर दिन छात्रवृत्तिको व्यवस्थामा विशेष सुधारसहित पहल गरिने नीति रहेको छ। बालबालिका तनाव व्यवस्थापन तथा सकारात्मक सोच विकास र सम्बन्धमा कार्यक्रमलाई सञ्चालन गरिनेछ। एकल महिला, दलित, पिछडा वर्ग शिक्षा कार्यक्रम तथा रोजगार सरल पहुँच अवस्थामा विकास गर्नको लागि यस क्षेत्रलाई सक्रिय तथा कार्यरत विभिन्न सङ्घ संस्थालाई समन्वय र आवश्यक कार्यक्रमलाई सञ्चालन गरिनेछ। समाजको निधि तथा अनुभव विशाल भण्डारको रूपमा रहेको ज्येष्ठ नागरिक जीवनलाई थप सहज सरल बनाउने विभिन्न विशेषज्ञ चिकित्सक मार्फत मुटु, मृगौला, आँखा भित्र सञ्चालित गरिनेछ। यसको लागि विभिन्न अस्पताल, ज्येष्ठ नागरिकका क्षेत्र कार्यरत विभिन्न सङ्घ संस्था तथा स्थानीय तहमा कार्यरत सामाजिक सङ्घ संस्था समन्वय गरी सहकार्य गरिनेछ। ज्येष्ठ नागरिकको मासिक घर दैलो स्वास्थ्य परीक्षण कार्यक्रमलाई निरन्तरता दिनेछ। एकल महिलाको सशक्तिकरण, सामाजिक समाजमा उनीहरूको सुरक्षित, सम्मानित तथा मर्यादित जीवनको लागि आवश्यक विभिन्न सिपमूलक तथा स्वरोजगारयुक्त कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। पालिकाको समस्याको रूपमा देखिएको छोडुवा गाई तथा अन्य छाडा चौपाए व्यवस्थापनलाई गौशाला निर्माण व्यवस्थापन गरिने नीति लिइनेछ। लोक उन्मुख अवस्थामा रहेका परम्परागत काम तथा सिपहरूलाई पुस्तान्तरणको आवश्यक कार्यक्रम सञ्चालन ल्याइन्छ। सामाजिक सुरक्षातर्फ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही नवीकरण तथा नयाँ निवेदन दर्ता गर्दा राष्ट्रिय परिचय पत्र आधारित बायोमेट्रिक भेरिफिकेसन अनिवार्य गरी सामाजिक सुरक्षा भत्ता र को चुहावट कम तथा पारदर्शी कायम गरिनेछ। यो चुहावट भएको छ, हजुरबाको नाति जान्छ अनि जम्मा 2000को 500 हो हजुरबा भन्छ, बिचरा त्यो नातिले थाहै पाउँदैन, बाजेले थाहा पाउँदैन। त्यसो भए कुराले यो भन्न खोजिएको अलिकति यो के होला भन्ने कुरो लागेको होला। पञ्जीकरण सम्बन्धी अभिमुखीकरण तथा क्षमता विकास कार्यक्रम गरिनेछ। 17वटै वार्डमा घटना घटेको 35 दिनभित्र तथा छुटेका व्यक्तिको घटना दर्ता अभिमुखीकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ र थप यसलाई अगाडि बढाइन्छ। कृषि क्षेत्रको फलफुल तरकारी उत्पादन तथा भण्डारणको लागि चिस्यान केन्द्र स्थापनाको लागि गण्डकी प्रदेश सरकार सङ्घीय सरकारसँग सहकार्य गरी फलफुल तथा कृषि उपज बजार व्यवस्थापन समिति वार्ड नम्बर 2 को उत्तरतर्फ आवश्यक स्थानको भवन निर्माणको सैद्धान्तिक सहमति तथा यसै आवामा देखिने निर्माण कार्यलाई अगाडि बढाउने नीति रहेको छ। नीति रह्यो, पैसा परेको छैन है, फेरि पैसा छुट्याउन सकेका छैन, जग्गीको छ चिस्यान केन्द्रको। तरकारी फलफुल ढुवानी व्यवस्थापनको लागि यही आवामा सवारी साधन खरिद गरी समूहलाई हस्तान्तरण गर्ने नीति हामी यो बजेटमा सकेनौँ र पुसको बजेटमा यसलाई अगाडि बढाउने कुरा पनि म यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्छु। नीति कार्यक्रममा हामीको छ, अहिले 35 लाख जति पर्दो रहेछ त्यो बलेरो खरिद गर्न र हामी पुसको कार्यक्रमलाई त्यसमा प्राथमिकता राख्ने कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। सिँचाइ बोरिङमा जडान हुने सिँचाइ मिटर अनुदानलाई निरन्तरता दिइनेछ। नगरपालिकाभित्रको खेतीयोग्य जमिन माटो परीक्षण गरी सुहाउँदो बाली लगाउन प्रोत्साहन गरिन्छ। कृषि क्षेत्रको आधुनिकीकरण, यान्त्रिकरण, व्यवसायीकरण तथा लागत न्यूनीकरण गर्नको लागि यान्त्रिक उपकरणमा दिँदै आएको अनुदानलाई निरन्तरता दिइनेछ। कृषि तथा कृषि समूह र कृषि उत्पादन प्रविधि र प्रविधि प्रसार, रोग निदान, बाली संरक्षण लगायतका विषयमा जानकारी दिनको लागि स्तरगत बाली उपचार शिविर साथै आकस्मिक बाली संरक्षण कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। खेती बाली तथा प्रयोग हुने रासायनिक तथा विषादी प्रयोगको न्यूनीकरण गर्नको निम्ति आवश्यक अनुसारको गडेउला, प्राङ्गारिक तथा जैविक मल उत्पादनलाई विशेष जोड दिने नीति रहेको छ। बाँझो जमिन छैन विकल्प र उत्पादन हो भन्ने आवश्यक विकल्प भन्ने नाराका साथ कृषिमा आत्मनिर्भर कावासोती बनाउनको लागि कावासोती नगरपालिकाभित्र रहेका खेतीयोग्य जमिनलाई बाँझो राख्न नपाइने नीति अगाडि सारेको छ। कृषि शाखाको प्राविधिक अध्ययन र प्रतिवेदनपछि योग्य जमिनको वार्षिक वर्षमा कम्तीमा 2 फसल लगाउनु पर्ने अनिवार्य गर्ने कार्यक्रम लागू गरिन्छ। 2 फसल धान अथवा मकै, गहुँ, तोरी कुनै मध्ये तरकारी तीहरू पर्छ। सहकारीको विकासको लागि प्रोत्साहन तथा प्रबन्धन गर्ने सम्बन्धमा सहकारी सङ्घको समन्वय गरिनेछ। राजस्व सङ्कलन QR code राखी नगरपालिकाभित्रका ब्याङ्क शाखा सञ्चालनमा ल्याइनेछ। अब धेरै छैन है, थोरै छ। साइड टक भएको हुनाले मैले त्यो भनेको म आदरणीय सम्पूर्ण सभासद साथीहरूलाई अनुरोध गर्छु। व्यावसायिक संस्था दर्ता नवीकरण र राजस्व भुक्तानी प्रणालीलाई सरल एवं सहजीकरण गर्न प्रदान गर्ने, अनलाइन भुक्तानी सेवा सञ्चालन गर्ने, दोहोरो तेह्रो दर्ता प्रक्रियाको अन्त गर्नेको लागि हर सम्भव उपायहरू खोजी गरी अवलम्बन गर्ने नीति ल्याइनेछ। वार्डमा पनि जाने अनि पालिकामा पनि आउने, त्यसलाई फेरि मालपोतले नमान्ने, फेरि जिल्ला प्रशासनले नमान्ने भएको हुनाले हामी यसलाई एकद्वार प्रणाली गर्न मात्र लागेको कुरा म यहाँहरूलाई जानकारी। पालिका स्थापना दिवसको अवसरमा विभिन्न विधा समाजको सकारात्मक रूपान्तरण उल्लेखनीय योगदान पुर्याउने कर्मचारी, शिक्षक, कृषक, शिक्षक, करदाता, युवा उद्यमी, महिला उद्यमी, सबैभन्दा बढी कर तिर्ने सञ्चारकर्मी, शिक्षाकर्मी तथा सङ्घ संस्थालाई सम्मान गरिने नीति रहेको छ। नगरपालिकाभित्र स्वीकृत बेगर राखिएका होर्डिङ बोर्डहरू, नगरपालिकाभित्रका स्वीकृत बेगरका राखिएका होर्डिङ बोर्डको नियमन गरी राजस्वको दायरामा ल्याइनेछ। पशुपन्छी तथा मत्स्य विकास, माछा विकास र व्यवस्थापन गरी भुरा उत्पादन क्षेत्रको पहिचान गरी भुरा उत्पादन कार्यलाई थालनी गरिनेछ। यहाँ अमुक छ गण्डकी प्रदेशको स्याङ्जाको मिरमी कालीगण्डकी जलाशयमा थियो। हामी पछि भयौँ, केही कुराहरू गरियो। यो नवलपुर जिल्लामा माछाका भुरा उत्पादन गर्ने कुरा एउटा प्रस्ताव आएको थियो र हामीले ठुलो क्षेत्र टरुवाताल र टरुवाताल निर्माण, पुनर्निर्माण, ठेक्का रद्द या आदि इत्यादि भएको हुनाले हामीलाई त्यसलाई अगाडि जोडेनौँ र हामी अहिले पनि भुरा उत्पादन क्षेत्र कुन ठाउँ पानी बाह्रै मास मूलबाट निस्कने त्यो कुराहरूको पहिचान गरेर हामी सिमसार क्षेत्र, यो तल्लो तटीय क्षेत्र वार्ड नम्बर 13, वार्ड नम्बर 12, ward number 7 र वार्ड नम्बर 15 वार्ड नम्बर 14 का क्षेत्रहरूलाई खोजेर हामी गण्डकी प्रदेश सरकारसँग सहकार्य गरेर यो घुँडा उत्पादन केन्द्रको विकास गर्न सबै जनप्रतिनिधि साथीहरू, समाजसेवीलाई त्यो क्षेत्रको पहिचान गर्न पनि म अनुरोध गर्छु र यो कार्यक्रम पनि यहाँ रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। पशु उत्पादन कार्यमा प्रविधि मैत्री पशु पसल एसआई प्रबन्धन कार्यक्रम, निशुल्क पशु औषधि, थुनेलो यी चाहिँ निरन्तरता कुराहरू पनि यसमा राखिएको कुरा म यहाँलाई जानकारी छु। उन्नत नसल गाई भैँसी र सङ्ख्यात्मक तथा गुणात्मक वृद्धि गर्ने उन्नत जातका बिउ बिजन हुने कृत्रिम गर्भाधान कार्यलाई निरन्तरता दिँदै अझ सुधार गर्दै पशु चाहिँलाई एउटा समृद्ध बनाउने कुरामा अगाडि बढाउने कुरा हुन्छ। कृत्रिम गर्भाधान अहिले कृत्रिम गर्भाधानको अलि अगाडि आएको छ। कृत्रिम गर्भाधान गर्दा कार्यलाई आवश्यकता तल नाइट्रोजन निःशुल्क उपलब्ध गराइनेछ। नाइट्रोजन चाहिँ एउटा त्यो जुन हो त्यसलाई राख्नको निम्ति त्यो चाहिन्छ। प्रतिफलको आधारमा पशुपालकलाई दुध उत्पादन कार्यक्रमलाई व्यवस्थित गरी निरन्तरता दिइनेछ। यो हामी विगतमा पनि थियो, अहिलेलाई पनि यसलाई निरन्तरता गर्ने हामी कुरा गरिरहेका छौँ। उत्पादनशील बाख्रा जातहरूको संरक्षण, प्रबन्धन र रोजगार सिर्जना र अन्य आय आर्जन पोषण सहयोगको लागि बाख्रा प्रवर्धन कार्यक्रमको क्षेत्र पहिचान र सञ्चालन गर्ने नीति रहेको कुरा म यस सभामा अनुरोध गर्छु। पशुपन्छी तथा मत्स्य व्यवसायलाई आधुनिकीकरण, व्यवसायीकरण, व्यावसायिक फर्मको लागि सहयोगको लागि 75% अनुदान, यान्त्रिक सामग्री उपलब्ध गराइनेछ। यान्त्रिक सामग्री यी कुरामा नगरले यो आफ्नो कार्यक्रम राखेको छ। छाडा कुकुर र जनसङ्ख्या घटाउने साथै रेबी रोग नियन्त्रण टेवा पुर्याउने कुकुरमा बन्ध्याकरण कार्यक्रम अलि पहिला सञ्चालन थियो, बिचमा अलि रोकिएको छ। यसलाई त्यो प्राविधिकहरूको व्यवस्थापन गरी छाडा कुकुर नियन्त्रण गर्ने कुरामा पनि यस आर्थिक वर्षमा कार्यक्रम रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। पशुपालक कृषकको क्षमता विकास, नयाँ प्रविधिको बारेमा जानकारी दिलाउन विभिन्न तालिम, अन्तर्क्रिया, गोष्ठी, दिवस, प्रदर्शन, अध्ययन अवलोकन जस्ता कार्यहरूलाई सञ्चालन गरिनेछ, जसमा हामी पकेट क्षेत्रहरू छन्, वार्ड नम्बर 17, वार्ड नम्बर 15 अनि वार्ड नम्बर 1, वार्ड नम्बर 5, यस्ता क्षेत्रहरू पकेट क्षेत्रहरू जहाँ उत्पादन क्षेत्रहरू छन् त्यसलाई विशेष अगाडि बढाउने को निम्ति यो कार्यक्रम रहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्छु। सबभन्दा आर्थिक मेरुदण्डको निम्ति रहेको पर्यटन, स्थानीय पर्यटन प्रबन्धन, दृश्यावलोकन, सुविधा सुधार, सुरक्षा र दिगो विकास सञ्चालन सुनिश्चित गर्ने भ्यू टावर स्तर उन्नति तथा यसै वर्षबाट सञ्चालनमा आउनेछ। कावासोती नगरपालिका वार्ड नम्बर 1 को बालुवा टाढामा रहेको भ्यू टावरका विविध कुराहरू थियो। हामी करिब करिब निर्माण, पुनर्निर्माण र त्यसलाई सञ्चालन ल्याउने तयारी भएको कुरा यो भ्यू टावर उन्नतिका कुराहरू यहाँ। स्थानीय संस्कृति, परम्परा र जीवनशैलीको संरक्षण गर्दै ग्रामीण पर्यटन आम्दानी वृद्धि, रोजगार सिर्जना प्रोत्साहन गर्ने उद्देश्यले होमस्टे सेवालाई प्रवर्धन र सञ्चालन व्यवस्थापन गरिनेछ। हाम्रो विशेष गरी हाम्रा टुरिज्म क्षेत्रको रूपमा रहेको वार्ड नम्बर 11 देखि 17 सम्मका तल्ला तटीय क्षेत्रहरू, होमस्टे सञ्चालित क्षेत्रहरूलाई हामी टुरिज्म मास्टर प्लान तयार गरी कार्यान्वयनमा ल्याइनेछ। टुरिस्टहरू कति आउनुभयो, कति जानुभयो, कति खर्च भयो, कति चाहिँ सञ्चालनहरूले के पाउनुभयो भन्ने त्यसको अभिलेखसहित हामीले यसलाई अगाडि बढाउने कुरा म यस सम्मानित उसमा अनुरोध गर्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको नगरभित्र रहेका पर्यटक स्थल तथा सेवा जानकारी गराउने पर्यटकीय सूचना केन्द्र टुरिज्म इन्फर्मेसन अब सेन्टरको स्थापना गरेर सूचना प्रणाली हामी नगरपालिकाबाटै पाउने। हाम्रो पालिकामा अमलटारीमा कति बसे, यता 10 नम्बरमा कति बसे, 17 नम्बरमा कति बसे भन्ने कुरा अब सूचना प्रणाली यहीँबाट सञ्चालन गर्ने यो नीति रहेको छ र हामी यसका उपकरणहरू आगामी यस आर्थिक वर्षमा यो जडान गरेर अगाडि लाने कुरा भएको कुरा मैले यहाँहरूलाई थोरै जानकारी गराएँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नगर क्षेत्रमा रहेको पर्यटन यो कुरा गइसक्यो। नगरपालिकाको आर्थिक, सामाजिक विकास र पर्यटन प्रवर्धन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एवं अन्य निकायसँग भागिनी सम्बन्ध विस्तार गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समन्वय सहकार्य गर्ने कार्यनीति रहनेछ। हामी भारत, चीन, पाकिस्तान र त्योभन्दा बङ्गलादेश समेतकालाई हामी धेरै नगरपालिकाले भगिनी सम्बन्ध कायम गरेर सञ्चालन गरेका छन्। हामीले नीति कार्यक्रममा नल्याएको हुनाले यो वर्ष हामी भगिनी सम्बन्ध कायम गरेर पर्यटन विकासको लक्ष्यमा पुग्ने कुराहरूको हामी कार्यविधि बनाएर ल्याइनेछ। कार्यविधि अहिले सिद्धान्तका कुरा गरेका छौँ, हामी कार्यविधि अब तत्पश्चात गर्नेछौँ, यसैमा आधारित रहेर। सूचना तथा प्रविधि विकास सेवा र कर प्रणाली डिजिटल स्मार्ट कावासोती कार्यक्रम अन्तर्गत जीआईएसमा अध्ययनरत घर नम्बर प्रणाली मेट्रो सिस्टम तयार गरी घर नम्बर प्लेट जडान गर्ने कार्य अगाडि बढाइनेछ। यो हामी किन भनिरहेका छौँ भने हाम्रो चाहिँ कावासोती क्षेत्रमा घर नम्बर पनि छैन, कसले व्यापार गरेको छ त्यो पनि छैन, कुन व्यवसाय सञ्चालन गरेको पनि छैन, कतिमा घर भाडा लायो त्यसले घर भाडाको कति चाहिँ भाडा लिएको छ, कति कर उरेको छ भन्ने कुनै कुराहरू नभएको हुनाले यो प्रणालीलाई अगाडि लगाउने कुराहरू हामीले त्यो कुरा गरेका छौँ र पालिकालाई पेपरलेस पालिका बनाउन खोजेका छौँ। सबै सफ्टवेयरमा हामी कसैको एउटा नागरिकता, घरको मूलधनीको नागरिकता नम्बर कोड हानेपछि सबैको आउने गरी हामी त्यो सिस्टमलाई, त्यो प्रणालीलाई अगाडि ल्याउने लक्ष्य रहेको कुरा पनि म यो सम्मानित सभामा अनुरोध गर्छु। अन्त्यमा सुशासन, राष्ट्र सेवा कर्मचारीको क्षमता अभिवृद्धि लगायतका यहाँ म धेरै पढिनँ, धेरै कुराहरू छ, मैले त्यही भएको हुनाले छोट्याउन खोजिरहेको छु है, थोरै लास्टतिरको धेरै महत्त्वपूर्ण आएको छ। सुशासन, राष्ट्र सेवक कर्मचारीको क्षमता अभिवृद्धिको लागि तालिम व्यवस्थापन गरिनेछ। भर्खरै लोकसेवा आएका, भर्खरै चाहिँ इन्जिनियरिङ पढेर आएकोलाई विशेष चाहिँ त्यो विधामा हामीले लान सकेनौँ भने हामीले दिगो विकासका लक्ष्यमा पुग्न नसक्ने भएको हुनाले अब हामीले हाम्रो नगरपालिकामा आउने नयाँ चाहिँ प्राविधिक साथीहरूलाई हामी तालिम व्यवस्था गर्ने, फाइल कसरी राख्ने, अब नक्साहरू कसरी राख्ने, कम्पाइल गर्ने, कसरी चाहिँ गर्ने कुरालाई हामीले त्यो गर्नुपर्ने देखियो हुँदा हामी हो। र त्यसको साथसाथै अर्को अलि महत्त्वाकांक्षी कुरा पनि म यस सभामा प्रस्तुत गर्छु। अब यो राष्ट्र सेवक कर्मचारीको क्षमता वृद्धिका कुराहरू धेरै कुराहरू म उठाइसकेँ। नवलपुर जिल्लामा उपमहानगरपालिका निर्माणको लागि देवचुली नगरपालिका र मध्यबिन्दु नगरपालिकाले आफ्नो नीतिगत निर्णय गर्नुभएको हुनाले उपमहानगरपालिकाको निर्माणको लागि देवचुली, मध्यबिन्दु तथा हुप्सेकोट गाउँपालिकाहरूसँग छलफल समन्वय गरेर अगाडि बढाउने कुरा पनि यो सुशासनभित्रको यो पालिकालाई पनि अगाडि बढाउने भन्ने कुरामा अन्य धेरै कुरा आएको हुनाले म यो सम्मानित सभामा यो पनि राखेको छु। पालिकामा रहेका सञ्चार गृहलाई, यहाँ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, पालिकाभित्र रहेका सञ्चार गृहलाई मिडिया प्रवर्धन कोष मार्फत प्रवर्धन गराउँदै लगिनेछ। एउटा कोष निर्माण गर्ने सञ्चार गृहको, यहाँ जति साथीहरू हुनुहुन्छ पहिलो प्रायोरिटी झापाको पनि सञ्चार गृह भन्न आइदिनु भयो अनि कञ्चनपुरको पनि आइदिनु। मिडिया प्रवर्धन यही नगरले नगरभित्रै रहेका जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ मिडिया प्रवर्धनमा लाग्नु भएको छ, यो नगरले उहाँहरूको स्तर उन्नति, उहाँहरूको क्षमता वृद्धि, उहाँहरूले चाहिँ यो लामो समय यी कुराहरू गर्नको निम्ति हामीले पहिलो प्रायोरिटी नगर अनि जिल्ला भित्रलाई पहिलो प्रायोरिटी अनि प्रदेश। हामी अब यो हामी लुम्बिनी प्रदेशलाई पनि आएकालाई हुन्छ भन्यौँ, बागमती प्रदेशबाट आएकालाई पनि हुन्छ भन्यौँ, कोशीबाट आएकालाई पनि भन्छौँ। अब हामीले छिमेकी रह्यो भने बागमती प्रदेशको चितवनसम्म हामीले लिन सकौँला, नभए हामी गण्डकी प्रदेशले त्यो सञ्चार नीतिहरू यहाँ जति पनि सञ्चारकर्मी साथीहरू हुन्छन्, मैले केही यो नपाउने उहाँले आउँदै आउनुहुन्न, कहिले कहिले बाटा नजिक भएर आउने भएको हुनाले यो हामीले सञ्चार नीति यो नगरले बनाउने छ उहाँहरूसँग सहकार्यमा बसेर र व्यवस्थित सञ्चार नीतिलाई अगाडि बढाउनको निम्ति यी कुराहरू हामीले यहाँ राखेका छौँ, जसमा मिडिया प्रवर्धन कोष पनि खडा गर्ने, पिपी मोडलले गर्ने कि नगरपालिकाले कति रहने, उहाँहरूले कति राख्ने गरेर एउटा फाउन्ड कोष बनाउने कुरालाई पनि यहाँहरूसँगै छलफल गर्ने पत्रकार साथीहरूसँग।
हामी मिडिया प्रवर्धन कोष हामी एकमुष्ट गरेर क्याटेगोराइज गर्ने जिम्मेवारी पनि यहाँहरूलाई हामी दिन्छौँ। क ख ग घ कतिसम्म पाउनुहुन्छ त्यो यहाँहरूले गर्नुभयो भने यो नगरपालिकासँग होइन, यो यसरी जाँदा हामीलाई सजिलो हुन्छ भन्न तपाईँहरूलाई नि सजिलोको निम्ति यो स्थानीय सरकारले यो कुरा गर्न खोजेको छ भने पालिकाभित्रका रहेका सञ्चार गृह मिडिया प्रवर्धन कोष मार्फत प्रवर्धन गरिँदैन भनिन्छ। कोष खडा गर्ने भनेको एकमुष्ट कोषमा हामी यहाँहरूलाई पालिकाले गर्ने सहयोग गर्छ, तपाईँहरू बस्नुहुन्छ, तपाईँहरूले छलफल गर्नुहुन्छ, तपाईँहरूले निर्णय गरेर चाहिँ कार्यक्षमताका आधारमा अगाडि जाने कुराहरूलाई हामी यो मोडलमा लैजाने कुराहरू हामी राखेका छौँ। र अनुमति र वार्षिक रूपमा गर्नुपर्ने विज्ञापन बोर्डका सूचनाहरू समेतलाई हामी पछि यो पिपी मोडल तयार भएपछि यहाँहरूसँग बसेर यो पालिकामा रहेका अथवा यो जिल्लामा रहेका सम्पूर्ण सञ्चार साथीहरूसँग बसेर हामी एउटा चाहिँ कार्ययोजना बनाउनेछौँ। हामी मिडिया भनेर आयो, कञ्चनपुरकोले आयो, किन नदिने भन्छ, उहाँ जुम्लाको आयो त्यो भन्छ। त्यो मोडललाई हामी तपाईँहरूलाई जिम्मा दिएर तपाईँहरूसँगै नै कस्तो नीति बनाउने भन्ने कुराको यो नीति तथा कार्यक्रममा राखेको कुरा अनुरोध गर्दै यो गरिमामय यो बैठकमा यहाँहरूको सबै उपस्थिति रहेको हुनाले नीति कार्यक्रमलाई म यही अन्त्य भएको अनुरोध गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य हुन्छ। हस्, धन्यवाद। यहाँ सबैलाई नमस्ते।
पनि यहाँहरूले उठेर भन्न सक्नुहुनेछ।
कावासोती नगरपालिका वार्ड नम्बर 5 को जनप्रतिनिधि वडा सदस्य, 17औँ नगर सभाका अध्यक्ष लगायत सम्पूर्ण उपस्थिति सभासदज्यूहरू लगायत अध्यक्षज्यूहरू लगायत कर्मचारी पत्रकारमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र एउटा जनप्रतिनिधि वडा सदस्यको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। म धेरै कुराहरू गर्न चाहदिनँ, संक्षिप्तमा केही कुराहरू मेरा कुराहरू रहेका छन्। हामी वडा नम्बर 5 वासी, विशेष गरेर 5 नम्बर वार्ड अहिलेको अवस्थामा केरिङ्गे खोलाले निकै जोखिमपूर्ण रहेको सबैमा जानकारी नै छ। तर पनि हामी दिगो सोचका साथ कहिले पनि तटबन्धन गर्न सकेका छैनौँ। करोडौँको बजेट खर्च गर्छौँ तर क्षणिकमा हुन्छ, तर पनि यो महिनामै काम गरेको सुरुवातमै लगाइएको ग्याबिङ भत्काएर जीर्ण अवस्थामा पुर्याएको छ। हामी जनप्रतिनिधिको खोलामै बास हुन्छ, कतिखेर के हुन्छ तमतयार अवस्थामा बस्नुपर्ने अवस्था रहेको हुन्छ। प्राविधिकले एस्टिमेट बनाउनुहुन्छ, ठेकदारले काम गर्छ, तर पनि कामको कुनै दीर्घकालीन हुन सक्दैन। म एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। म 2077 सालमा सिंहनिवास वनमा कार्यरत हुँदै गर्दा मेरो आफ्नै नेतृत्वमा लगभग 30 मिटरको जति तटबन्धन गरेको थिएँ। त्यो तटबन्धन भनेको चाहिँ 3 मिटर तल जमिनको सतह तल र 3 मिटर माथि गरेर राखेर पिल्लरसहित ढुङ्गाको वाल लगाइएको थियो। त्यो वाल आजसम्म पनि यताउतै र दिगो रहेको छ। भन्न खोजेको मैले काम हामीले गर्छौँ, झारा टारेर आँखामा छारा हाल्ने काम गर्छौँ भन्न खोजेको मैले चाहिँ जसरी काम गरिन्छ दिगो काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो काम किन गर्न सकिँदैन? के सधैँ करोडौँको बजेट हाल्ने अनि ठेकदार र कम्पनी मोटाउने काम गर्ने हो? र यो नगरसभामा मैले हालसालको तटबन्धन गरेको क्षति भएको तथ्य फोटो पनि पेश गर्न चाहन्छु। र यो नगर प्रमुख र प्राविधिक वडा अध्यक्ष सबैको दीर्घकालीन काम गर्ने सोचको विकास होस् भन्दै मेरा भनाइहरूलाई यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सदस्य, नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू र नगरसभाका सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रम चाहिँ असाध्यै राम्रो छ लेखपत्र यो कागजमा चाहिँ। अब यसलाई कतिको कार्यान्वयन हुन्छ हुन्न भन्ने कुरो पछि प्रमाणले देखाउने कुरा हो। र मेरो धेरै कुरा भन्नु छैन, नीति तथा कार्यक्रम एकदम राम्रो छ। र एउटा कुरो चाहिँ मलाई भन्नु मन लागेको कुरा चाहिँ के छ भने कावासोती नगरपालिकाभित्र पर्ने केरुङ्गे खोलाको किनारामा वार्ड नम्बर 1 देखि 15 सम्मको क्षेत्रलाई तटबन्धन गरी खोलाको किनारमा हरियाली क्षेत्र ग्रिन बोर्ड निर्माण गर्ने भनिएको छ। यो केरुङ्गे खोला 1 देखि 15 सम्म त भनियो, कावासोती वडा नम्बर 16 चाहिँ केरुङ्गे खोलामा पर्दैन कि जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूको यो नीति तथा कार्यक्रममा यो 16 नम्बर चाहिँ किन छुट्यो कि अलिक कस्तो के भयो? कावासोती 16 चाहिँ यो चाहिँ अलिक छुट्या जस्तो लाग्यो नीति तथा कार्यक्रममा। अर्को कुरा एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ कावासोती नगरपालिकाको फोहोर मैला व्यवस्थापन चाहिँ व्याप्त एकदम यो नगरपालिकाको, यो हाम्रो नवलपुर जिल्लाको सदरमुकाममा अवस्थित नगरपालिका, अब अरू नगरपालिकाको पनि खासै फोहोर व्यवस्थापन त्यस्तो सुनिएन। अहिले व्याप्त अवस्थामा यो फोहोर मैलालाई चाहिँ व्यवस्थापन गर्ने भने प्रत्येक नीति तथा कार्यक्रममा हामीले लिएर आउँछौँ। तर यो फोहोर व्यवस्थापनलाई चाहिँ यसलाई कसरी अगाडि बढाएर जैविक मलको रूपमा किसानले पनि प्रयोग गर्ने भन्ने यो कुरो चाहिँ अलिकति विधिगत रूपमा, सैद्धान्तिक रूपमा चाहिँ तथ्य रूपमा चाहिँ ठ्याक्कै यो फोहोर व्यवस्थापनलाई व्यवस्थापन गरिसकेपछि चाहिँ फोहोर लगाएर ट्र्याक्टर लगाएर त्यो फोहोर मैला ठाउँमा फाल्ने हो कि त्यसलाई व्यवस्थापन गर्ने, फाल्ने व्यवस्थापन फालिसकेको कुरालाई व्यवस्थापन, त्यसलाई चाहिँ जैविक मलको रूपमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यसलाई अलिकति तथ्यगत रूपमा चाहिँ आउनु पर्यो। ल हस्।
धन्यवाद। म हिमलाल गुरुङ, कावासोती नगरपालिका वडा नम्बर 7। म कृषिलाई चाहिँ अलिकति सधैँ आलु किनेर तरकारीमा किनेर खानुपर्ने अवस्था, अनि त्यो अवस्थालाई निर्मूल पार्नको लागि कावासोती नगरपालिकाले शीत भण्डारको व्यवस्था कहिलेसम्म गर्ला अनि किसानले आफ्नो चाहिँ मूल्य, आफूले उत्पादन गरेको मूल्य के अरे कृषिजन्य वस्तुहरूको मूल्य कहिले पाउला, त्यो विषयमा अलिकति गहिरिएर ध्यान दिनुहोला भन्दै म आफ्नो दुई शब्द यहाँ अन्त गर्छु। हस्, धन्यवाद।
समन्वय गर्ने र व्यवस्थापन गर्ने भनेर लेखिएको रहेछ। र यसमा अझै यो हाम्रो नगरको गौरवका आयोजनाहरू के के हो भन्ने विषय पनि सविस्तार खुलेको भए अझै राम्रो हुन्थ्यो। अर्को कुरा छ, आर्थिक रूपले कमजोर नागरिकहरूलाई सुरक्षित आवास निर्माण गर्ने, विपन्न आवास निर्माणको कार्यक्रम फेरि जोडेको कार्यक्रम आयो। यो विगतमा पनि थियो, त्यो कहाँसम्म पुग्यो त्यो हामी थाहा पाएन, हामीले पनि सिकेका थियौँ। त्यो कहाँसम्म पुग्यो, सम्पन्न भयो कि भएन, यति या त्यो कार्यक्रम नै भएन, त्यो जानकारी पाएदेखि आभारी हुने थिएँ। र अर्को एउटा चेक ड्याम निर्माण गरेर वडा नम्बर 6, 5, 2 र 4 लाई सिँचाइको सुविधा दिने भन्ने लेखिएको रहेछ। यसमा सबै वडालाई समावेश गरेर कृषि पकेट क्षेत्रहरूमा सुविधा प्रदान गरिनेछ भन्ने भने अझै उत्तम होला भन्ने लाग्छ। धन्यवाद।
अध्यक्षज्यू, उपाध्यक्षज्यू, यस सदस्य सचिवज्यू, के भन्नुभएको, यस 17वटै वडाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण यस नगरसभाका सदस्यज्यूहरूमा म बसन्ती कुँवर केसी, काउसती 3 को वडा सदस्य। हामी सुन्दै गर्दा अलिकति मलाई के खड्क्यो भन्दा यो केरुङ्गे खोलादेखि यो चेक ड्याम निर्माण गरेर पकेट क्षेत्रमा यो कृषिको लागि सिँचाइ व्यवस्था गर्ने भन्नुभएको छ। यसमा हाम्रो वडा नम्बर 3 छुट्न गएको हो कि छुटाइएको हो, यो जानकारी पनि गर्न चाहन्छु। किन भन्दा हामीसँग तिनवटा समूह दर्ता भएर काम पनि गरिरहनु भएको छ, उहाँहरूलाई हामीले सिँचाइको व्यवस्था गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा यो किन छुट्यो भनेर चाहिँ सोध्न चाहन्छु। हस्, धन्यवाद।
आज सभामा पनि यो जानकारी गराउन चाहन्छु। शीत भण्डारको विषय यस नगरपालिकाको स्रोत र जनशक्तिको कारणले हामीले त्यति सहज ढङ्गले सञ्चालनमा ल्याउन सक्दैनौँ। उदाहरणको लागि बागमती प्रदेशका 11वटा जिल्लामा अहिले शीत भण्डार निर्माण भएका छन्, ती सबै ठाउँमा सञ्चालन हुन सकेका छैनन्। करिब करिब 7 करोडको लागतमा बनेका सबै शीत निर्माणहरू अहिले सञ्चालनमा आउन नसकेको हुनाले यो अलिकता प्राविधिक पक्ष र आर्थिक दृष्टिकोणले बढी चाहिँ खर्चिलो हुने हुनाले हामीले अहिले कार्यक्रममा समावेश गर्न नसकेको अवस्था हो।
र कार्यपालिकामै उपस्थित हुने कार्यपालिका सदस्यज्यूले पनि भन्नुभयो यो चाहिँ बजेट पास गर्नका लागि कार्यपालिकाबाटै पास भएर आएको हुनाले उहाँले भनेका कुराहरू कार्यक्रममा समावेश भएका छन् भन्ने यहाँहरूले बुझ्नुहुन्छ। र अब म नीति तथा कार्यक्रम यस सभामा निर्णयार्थ पेश गर्दछु र सभाका अधिकांश सदस्यज्यूहरूबाट हुन्छ भन्ने चाहिँ आवाज बढी भएको हुनाले अध्यक्षज्यूको आदेशअनुसार अब म नीति तथा कार्यक्रम पास भइसकेपछि कावासोती नगरपालिकाको आर्थिक विधेयक 2082, विनियोजन विधेयक 2082 को प्रस्ताव सभामा पेश गर्नुहुन नगर उपप्रमुखज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सभाका सचिवज्यू, सम्मानित नगरसभाका सभा अध्यक्षज्यू, धन्यवाद नगरसभाका सचिवज्यू, सम्मानित नगरसभाका सभा अध्यक्षज्यू, नगरसभा सदस्यज्यूहरू, नगरसभा सचिवज्यूहरू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, उपस्थित पत्रकारज्यूहरू, आज कावासोती नगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। नेपाली जनताको स्वतन्त्रता र लोकतान्त्रिक व्यवस्था स्थापना गर्न विभिन्न कालखण्डमा भएका आन्दोलनहरूमा जीवन उत्सर्ग गर्नुहुने वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउन रगत, पसिना र अमूल्य ऊर्जावान समय दिई योगदान पुर्याउने राजनीतिक तथा सामाजिक अग्रज व्यक्तिहरूलाई उच्च सम्मान व्यक्त गर्दछु। नेपाली जनताको सङ्घर्ष र लोकतान्त्रिक आन्दोलनका माध्यमबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्न बलिदान गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। नेपाली सभ्यता, नेपाली सभ्यता, नेपाली समाज, नेपाल राष्ट्रलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण नेपालीहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस सभाका सदस्य एवं वार्ड नम्बर 1 का वडा अध्यक्ष तबारक, किन सुन्न चाहनु भएको छैन? सुन्न चाहनु भएको छैन भने हजुरहरूको हात हातमा आएछ होला, त्यही हेर्दै हुन्छ। सुन्ने भए सुनिदिनु होला। म अनुरोध गर्न चाहेँ, व्यक्त गर्न चाहन्छु यस सभाका सदस्य एवं वडा नम्बर 1 का वडा अध्यक्ष तबारक अहमद मिया, तबारक अहमद मिया गुमाउनु पर्दा अत्यन्त दुखद र पीडादायक घटना भएको हुँदा उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। नेपालको संविधानको मूल मर्म तथा नेपाली जनताको भावना अनुरूप सङ्घीयता कार्यान्वयनको सिलसिलामा कावासोती नगरपालिकाले आफूलाई बलियो स्थानीय तहको रूपमा स्थापना गर्ने दिशामा द्रुत गतिमा अघि बढिरहेको छ। यस कार्यमा सकारात्मक सहयोग गर्नुहुने सम्पूर्ण नगरवासीप्रति आभार व्यक्त गर्दै आगामी दिनहरूमा गहिरो साथ र सहयोगको अपेक्षा गर्दछु। सीमित स्रोत साधनको अधिकतम परिचालन गरी नगरपालिकाको सर्वाङ्गीण विकास गर्न स्पष्ट दृष्टिकोण, गन्तव्य र लक्ष्यसहित कावासोती नगरपालिका तीव्र रूपमा अगाडि बढिरहेको अवस्थामा देशको समग्र अर्थतन्त्रमा देखिएको शिथिलता, निर्माण सामग्रीमा भएको उच्च मूल्य वृद्धि तथा सङ्घ र प्रदेशमा सरकारबाट प्राप्त हुने अनुदानमा भएको कटौती तथा नगरपालिकाको आन्तरिक आय पनि अनुमान गरी भन्दा गरिए भन्दा कम हुनु पुगेको कारण नगरपालिकाको सेवा प्रवाह, विकास र निर्माण लगायतका समग्र गतिविधिहरू प्रभावित भएका छन्, जसको कारण हामीले अपेक्षा गरे अनुरूप विकास गर्न नसकिएको यथार्थता महसुस गरेको छु। आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, सङ्घीय तथा प्रदेश सरकारको नीति तथा वार्षिक विकास कार्यक्रम, कावासोती नगरपालिकाको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम, आवधिक योजना, आर्थिक तथा विनियोजन विधेयक, दिगो विकास लक्ष्य, कार्यपालिका तथा नगरसभा सदस्यहरूको सुझाव, विषयगत समिति तथा बजेट तथा कार्यक्रम तर्जुमा समितिमा भएको छलफल र निर्णयहरूलाई मार्गदर्शनको रूपमा लिएको छु। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्ष 82-83 को बजेटका सिद्धान्त तथा प्राथमिकता प्रस्तुत गर्दछु। बजेटका उद्देश्यहरू: संस्थागत सबलीकरण मार्फत सुशासन प्रबन्धन गर्नु, पूर्वाधार विकास मार्फत विकासका सम्भावनालाई फराकिलो पार्नु, विपदबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण नियन्त्रण गर्दै विपद व्यवस्थापन गर्नु, दिगो विकासका सिद्धान्तहरू अवलम्बन गर्दै लक्ष्यहरू हासिल गर्नु, पर्यटकीय क्षेत्रको पहिचान र पूर्वाधार विकास गरी पर्यटन प्रबन्धन, रोजगारी सिर्जना गर्नु, महिला, बालबालिका, युवा, आदिवासी, जनजाति, दलित, अल्पसङ्ख्यक लगायतका लक्षित वर्गहरूको सशक्तिकरण गरी सामाजिक समानता र समता कायम गर्नु, समृद्धि नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकांक्षालाई सार्थक तुल्याउनु। अब म आर्थिक वर्ष 2082-83 को वास्तविक प्रस्तावित आय व्यय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आयतर्फ नगरपालिकाको आर्थिक स्रोतबाट रु 6 करोड 50 लाख, वित्तीय समानीकरण अनुदान नेपाल सरकारबाट 17 करोड 2 लाख, राजस्व बाँडफाँड सङ्घीय सरकारबाट 14 करोड 83 लाख, सशस्त्र अनुदान सङ्घीय सरकारबाट 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकारबाट 4 करोड 18 लाख, सम्पूरक अनुदान नेपाल सरकारबाट 60 लाख, वित्तीय समानीकरण अनुदान प्रदेश सरकारबाट 2 करोड 28 लाख, सवारी साधन कर प्रदेश सरकारबाट रु 2 करोड 28 लाख, विशेष अनुदान प्रदेश सरकारबाट रु 4 लाख 40 लाख, सम्पूरक अनुदान प्रदेश सरकारबाट रु 28 लाख, घर जग्गा रजिस्ट्रेसनबाट रु 4 करोड 20 लाख, विज्ञापन करबाट रु 5 लाख 51 हजार, नदीजन्य पदार्थ बिक्री राजस्व बाँडफाँड स्थानीयबाट रु 3 करोड 30 लाख र लागत सहभागिताबाट रु 1 करोड गरी कुल जम्मा बजेट रु 1 अर्ब 61 लाख 44 हजार आय प्राप्त हुने अनुमान गरेको छु। व्ययतर्फ प्रशासनिक खर्चतर्फ रु 21 करोड 11 लाख, मर्मत सम्भार कोषमा रु 1 करोड 1 करोड, सम्पूरक कोषमा रु 2 करोड 35 लाख, विपद 2 करोड 35 लाख, विपद व्यवस्थापन कोषमा रु 1 करोड, नगर स्तरीय योजना तथा कार्यक्रममा रु 12 करोड 10 लाख, वडा स्तरीय योजना तथा कार्यक्रममा 12 करोड 92 लाख, सशस्त्र अनुदान नेपाल सरकार रु 43 करोड 66 लाख, विशेष अनुदान नेपाल सरकार र प्रदेश सरकार रु 4 करोड 58 लाख, सम्पूरक अनुदान रु 78 लाख 42 हजार र जनसहभागिताबाट रु 1 करोड व्यय हुने गरी आर्थिक वर्ष 2082-83 को लागि कुल अनुमानित बजेट रु 1 अर्ब 61 लाख 44 हजार पेश गरेको छु। अब म आर्थिक वर्ष 2082-83 मा विषय क्षेत्रगत अनुमानित बजेट पेश गर्न अनुमति चाहन्छु। नगर स्तरीय पूर्वाधार विकासको लागि 6 करोड 25 लाख, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, महिला, बालबालिका पोषण, सामाजिक सुरक्षा पञ्जीकरण तर्फ 4 करोड, आर्थिक विकास 4 करोड आर्थिक विकास, कृषि, पशुपन्छी, सहकारी, पर्यटन, श्रम तथा रोजगार, सुरक्षा, आप्रवासन सामीतर्फ 1 करोड 25 लाख, 1 करोड 25 लाख, सुशासनतर्फ संस्थागत विकासतर्फ 20 लाख, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 40 लाख, न्यायिक समितितर्फ 20 लाख र वडा कार्यालयको समग्र विकासको लागि 12 करोड 92 लाख विनियोजन गरेको छु। सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म आगामी आर्थिक वर्षमा गरिने मुख्य मुख्य कार्यक्रममा विनियोजन गरिएको अनुमानित बजेट पेश गर्न चाहन्छु। विपद जोखिम न्यूनीकरण गर्न केरुङ्गे खोला वार्ड नम्बर 1, 3, 4, 5 मा तटबन्धन गर्नका लागि सङ्घीय सरकारसँगको सहकार्यमा 3 करोड 50 लाख बजेटको व्यवस्था गरेको छु। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा फोहोर मैला व्यवस्थापन पूर्वाधार विकासको लागि रु 1 करोड 18 लाख बजेट विनियोजन गरेको छु। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यमा कार्यान्वयन हुने सम्पूरक अनुदानमा नगरको तर्फबाट 70% लागत बेहोर्नु पर्ने भएकोले आगामी आर्थिक वर्ष सम्पूरक कोषको बजेट वृद्धि गरी 2 करोड 35 लाख पुर्याएको छु। सहरी शासकीय तथा पूर्वाधार विकास कार्यक्रम अन्तर्गत नगरपालिकाको विकास आवश्यकता पुरा हुने गरी रोजगारमूलक आयोजना सञ्चालन गर्नको लागि बजेट रु 1 करोड 70 लाख विनियोजन भएको छ, जस अन्तर्गत 17वटै वडामा श्रममूलक सार्वजनिक विकासका पूर्वाधारहरू निर्माण गरिनेछ। यस नगरभित्र रहेका विभिन्न विपन्न नागरिकहरूले आवास निर्माणको लागि 30 लाख बजेट विनियोजन गरेको छु। नगरभित्र विभिन्न समयमा प्राकृतिक प्रकोप भइपरी आउने विपद व्यवस्थापनको लागि 1 करोड र मर्मत सम्भारको लागि 1 करोड बजेट विनियोजन गरेको छु। वार्ड नम्बर 2 को फलफुल चोक पूर्व नाला निर्माणको क्रममा मृत्यु भएका कामदारहरूको परिवारको मुद्दती कोषको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बाटो स्तरोन्नति तथा कालोपत्रे भवन नाला निर्माण, पार्क, धार्मिक तथा अन्य सङ्घ संस्था, खेलकुद मैदान, शैक्षिक पूर्वाधार विकास लगायतका पूर्वाधार विकासको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वडा कार्यालय भवन नभएका वार्ड नम्बर 6, 13 र 17 को भवन निर्माणको लागि बजेट विनियोजन गरेको छु। भिउटाहरूको संरक्षण र सम्वर्धन एवं व्यवस्थापन प्रक्रिया अगाडि बढाउन बजेटको विनियोजन गरेको छु। राष्ट्रकै गौरवको रूपमा रहेको राष्ट्रिय थारू सङ्ग्रहालयको संरक्षणको लागि रकम विनियोजन गरेको छु। यस नगरपालिकाभित्र रहेका होमस्टेको पहिचान र पर्यटनहरूलाई चिनाउनको लागि थकाली चोकमा प्रवेशद्वार निर्माण गर्नको लागि बजेट विनियोजन गरेको छु। शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आविष्कारक उत्पादनको जग मेरो विद्यालय राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट अधुरो भवन निर्माण, स्थानीय पाठ्यपुस्तक छपाई तथा वितरण, बढी विद्यार्थी भएका विद्यार्थीहरू विद्यालयलाई प्रति विद्यार्थी लागत अनुदान, छात्रवृत्ति, विद्यालय मर्च तथा मर्मत सम्भार, विद्यार्थीका लागि अतिरिक्त क्रियाकलाप, विद्यालय करेसाबारी, स्वयंसेवक शिक्षक व्यवस्थापन, खेलकुद क्षेत्रको विकास लगायत समग्र शिक्षा, युवा तथा खेलकुद क्षेत्रका लागि रु 2 करोड 81 लाख बजेट विनियोजन गरेको छु। नगरभित्रका सबै सामुदायिक माध्यमिक विद्यालयमा म्युजिक शिक्षक परिचालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नगरको समग्र खेलकुद विकास तथा प्रबन्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रतिफलको आधारमा दुध उत्पादक किसानलाई प्रोत्साहनको लागि प्रति लिटर रु 2 नगद अनुदानको लागि निरन्तरता दिँदै आवश्यक बजेट विनियोजन गरेको छु। रेबिज रोग नियन्त्रण एवं भुसिया कुकुर नियन्त्रण गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न लागत सहभागिता माध्यमबाट आवश्यक वडाहरूमा सिँचाइ बोरिङ निर्माणका लागि 18,50,000 बजेट विनियोजन गरेको छु। कृषक फर्म समूह सहकारीमा स्थापना भएका कृषि सिँचाइ मिटर अनुदान कार्यक्रमलाई निरन्तरता दिने बजेट विनियोजन गरेको छु। माटो परीक्षण, पुष्प खेती विस्तार, बाली संरक्षण, जैविक तथा पारम्परिक मल उत्पादन कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरको समग्र कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणका लागि 75% अनुदानमा कृषि औजार तथा यान्त्रिकरणको वितरणका लागि 10,78,000 रकम विनियोजन गरेको छु। नगरको समग्र पर्यटन प्रवर्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी श्रम र रोजगार प्रबन्धन र सुरक्षित आप्रवासन सामी कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रशासनिक खर्च कटौती गरी पूर्वाधार विकास र आर्थिक विकासमा बजेट वृद्धि गरेको छु। करार सेवामा कार्यरत कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न 39 लाख बजेट विनियोजन गरेको छु। सरकार निकायसँग समन्वय गरी साइबर क्राइम न्यूनीकरण कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थितलाई व्यवस्थापन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महेन्द्र राजमार्ग एवं विभिन्न चोकमा हुने घटना र चोरी निकासीको पहिचान गरी समस्या समाधानमा सहयोग पुर्याउने सीसी क्यामेरा जडान र मर्मतका लागि आवश्यक बजेट विनियोजन गरेको छु। आमा स्वास्थ्य कार्यक्रम, ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रम, मानसिक स्वास्थ्य र अटिजम सम्बन्धित सचेतना विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम, विभिन्न सङ्क्रामक रोग नियन्त्रण लगायत समग्र स्वास्थ्य प्रबन्धनको लागि रु 79 लाख बजेट विनियोजन गरेको छु। घरमा शून्य सुत्केरी जिरो होम डेलिभरी कार्यक्रम निरन्तरता दिएको छु। समाज टोल टोलमा स्वास्थ्य सेवा पहुँचता र प्रभावकारिता ल्याउनको लागि अपाङ्गीतमा खटिएका महिला स्वास्थ्य स्वयंसेवकहरूमा प्रोत्साहन एवं थप हौसला प्रदान गर्नका लागि उत्कृष्ट स्वास्थ्यकर्मी तथा उत्कृष्ट कर्मचारी पुरस्कार, उत्कृष्ट महिला स्वास्थ्य स्वयंसेविका पुरस्कार र स्वास्थ्यकर्मीहरूको क्षमता विकासका लागि बजेटको व्यवस्था गरेको छु। वंशाणुगत रोग सिकल सेल एनिमिया, थालासेमिया बारे जनचेतनाका लागि आवश्यक रकम विनियोजित गरेको छु। विपन्न नागरिकको औषधि उपचारको लागि आवश्यक बजेट विनियोजन गरेको छु। महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गता भएका व्यक्ति र द्वन्द्व प्रभावितहरू, ज्येष्ठ नागरिक र बालबालिकाको क्षेत्रमा विकासको लागि 22,70,000 बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा भत्ता प्रणालीलाई सूचना प्रविधि मैत्री बनाउन बजेट विनियोजन गरेको छु। सूचनामा आधारित बालमैत्री कार्यक्रम सञ्चालन र बाल क्लबहरू सञ्चालन निरन्तरताको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बहुक्षेत्रीय पोषण प्रबन्धनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। यस नगरपालिकाभित्र क्रियाशील रहेका मिडियाहरूको प्रबन्धन कार्यक्रम कार्यविधि अनुसार खर्च गर्नका लागि 8 लाख बजेट विनियोजन गरेको छु। बालबालिकाको सृजनशीलताको विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने गरी नगरपालिकाबाट नियमित प्रकाशन भइरहेको नगर कोपिला र प्रकाशनलाई निरन्तरता दिन बजेट विनियोजन गरेको छु। रिटर्निङ माइग्रेन्ट नेपालसँगको साझेदारीमा कार्यक्रम गर्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्थानीय क्षेत्रमा रहेको जैविक विविधता, स्थानीय कला, भाषा, धर्म, संस्कृति, रीतिरिवाज, संस्कार र स्थानीय गतिविधिलाई प्राथमिकता दिई स्थानीय पाठ्यक्रम विकासमा जोड दिइनेछ। लोपोन्मुख स्थानीय भाषा संस्कृतिको संरक्षणका लागि बजेट व्यवस्था गरेको छु। हिंसा प्रभावित व्यक्तिहरूको लागि आपतकालीन आश्रय तथा सेफ हाउसको सञ्चालन तथा व्यवस्थापन निरन्तरताको लागि आवश्यक रकम विनियोजन गरेको छु। न्यायिक समितिको खर्च सम्पादनको लागि थप चुस्त दुरुस्त बनाउन न्यायिक समिति तथा मेलमिलापकर्ताको क्षमता अभिवृद्धि गर्ने र इजलासको प्रभावकारी व्यवस्थापनको लागि 20 लाख बजेट विनियोजन गरेको छु। महिला उद्यमशील कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरेको छु। बजेट निर्माण कार्यमा मार्गदर्शन गर्नुहुने प्रतिनिधि सभाका मान्य सांसद, पूर्व माननीय सांसदज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीहरू, वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू, वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, नागरिक समाज र सरकारवाला सबैलाई धन्यवाद दिन चाहन्छु। बजेट निर्माण कार्यमा अहोरात्र खटिएर साथ दिनुहुने राष्ट्रसेवक कर्मचारीहरूप्रति आभार व्यक्त गर्दछु। अन्तिममा नगरपालिकाको समग्र विकासमा निरन्तर टेवा पुर्याइरहनुहुने करदाताप्रति हार्दिक आभार प्रकट गर्दछु। कावासोती नगरपालिकाको आवधिक योजनाले तय गरेको नारा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटकीय सहर, पूर्वाधारयुक्त औद्योगिक समुन्नत कावासोती नगर भन्ने मूल नारालाई आत्मसात गर्दै कावासोती नगरपालिकाको समृद्धि मार्फत नगरवासीको खुसीको लागि आर्थिक, भौतिक, सामाजिक, नैतिक सबै सहयोग, समन्वय र सहकार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार, दात्री निकायहरू, सरकारी तथा गैर सरकारी संस्थाहरू, बुद्धिजीवी, पत्रकार र आम नगरवासीहरूमा हृदयदेखि कृतज्ञता प्रकट गर्दछु। धन्यवाद।
आगामी आर्थिक वर्षमा गरिने नीति तथा कार्यक्रममा रहेर बजेट तथा कार्यक्रमको बजेट वक्तव्य उपप्रमुखज्यूले प्रस्तुत गरिसक्नु भएको छ र यहाँहरूको हातमा त्यो कपी पनि प्राप्त भएको छ। सँगसँगै हाम्रो कार्यसूचीमा आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सभामा प्रस्तुत गर्नुपर्ने भएको हुनाले मैले एउटा विनियोजन विधेयकको थोरै बेहोरा पनि म यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। कावासोती नगरपालिका नगर कार्यपालिकाको कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्व विनियोजन ऐन 2082 जुन यहाँहरूको लागि प्रस्तावको लागि पेश भएको हो। कावासोती नगरपालिका नवलपरासी बर्दघाट सुस्ता पूर्व 2082-83 को सेवा प्रवाह विकास व्यवस्थापन र प्रशासनिक कार्य सञ्चालनका लागि स्थानीय सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम कावासोती नगरपालिका नवलपरासी नवलपुर बर्दघाट सुस्ता पूर्वको नगर सभाले यो ऐन बनाएको छ। यसमा आर्थिक वर्ष 82-83 को निमित्त नगरपालिकाले वडा समिति, विषयगत शाखा, विषयगत क्षेत्रगत समिति र कार्यरत कार्यान्वयन निकायलाई अनुसूची 1 मा उल्लेखित चालु खर्च र पुँजीगत खर्च गरी जम्मा रकम रु 1,61,44,025 रुपियाँ मा नबढाई निर्दिष्ट गरिए बमोजिम सञ्चित कोषबाट खर्च गर्ने भनेर यहाँहरूसँग चाहिँ प्रस्ताव गरिएको छ। यो चाहिँ हाम्रो विनियोजन ऐन हो र यस ऐन द्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 82-83 को निमित्त कावासोती नगरपालिका, नगर कार्यपालिका, कावासोती नगरपालिका वडा समिति र विशेष क्षेत्रगत समितिले गर्ने सेवा र कार्यहरूको निमित्त यो विनियोजन गरिएको छ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिका, वडा समिति, विशेष क्षेत्रगत समितिले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट सो शीर्षकमा जम्मा रकमको 10% नबढ्ने गरी कुनै एक वा अर्को एकभन्दा बढी शीर्षकमाहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च गर्न सकिनेछ। पुँजीगत खर्च शीर्षकमा विनियोजन रकम चालु खर्च शीर्षकमा सार्न सकिने छैन, तर चालु तथा पुँजीगत खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। उपदफा 2 मा जुनसुकै कुरा लेखेको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढी बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगर सभाको स्वीकृति लिएर मात्र गर्न सकिनेछ भन्ने यो विनियोजन ऐनमा भएको छ। जुन अघि उपप्रमुखज्यूले प्रस्तुत गर्नुभयो त्यसमा गरिने खर्चको ऐनको प्रावधान मैले यहाँहरूलाई जानकारी गराएँ। र हामीसँग हाम्रो स्रोत के हुन्छ भनेर भन्नका लागि चाहिँ हामीले करका दायराहरू र करको चाहिँ विधि र निर्देशिकाहरू पनि हामीसँग रहेको छ। विभिन्न चाहिँ विधेयकहरू पनि यसैभित्र उल्लेख गरेको छ। र कर हामीले अघि प्रस्तुत गर्नुभएको 6 करोड 50 लाख के आधारमा हामीले ल्याउँछौँ भन्नेमा यो हाम्रा करका दरहरू यसमा उल्लेख गरिएको छ। अब यहाँहरूलाई यो जानकारी गराउँदै सभाध्यक्ष नगर उपप्रमुख सभाबाट नगर उपप्रमुखज्यूबाट प्रस्तुत भएको कावासोती नगरपालिकाले आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 को प्रस्तावमाथि छलफलका लागि सभाका सदस्यज्यूहरूलाई 2 मिनटको समय दिई नाम टिपाउन म अनुरोध गर्दछु।
तपाईँहरूले जब समय दिइसकेपछि, टाइम दिएपछि के अरे सदस्य सभाका सदस्यले गरेको एन्सरको प्रत्येक तपाईँले नाम टिप्नुपर्छ, के के छ त्यो उता शीर्षकहरूबाट हामीले उ गरेको क्वेसनहरूको तपाईँहरूले एन्सर दिनु नि, एन्सरै दिनु भएन तपाईँहरूले, अनि किन समय उ गर्ने?
तपाईँलाई अगाडि मैले भनिसकेको छु, बजेटमा समावेश गर्ने गरी हामी अगाडि बढ्नेछौँ भनेर जानकारी गरिसकेको छु मैले। ल, सभाका सदस्यज्यूहरूलाई दिएको टाइमको अवधिभित्र कसैले पनि जिज्ञासा नराख्नु भएको हुनाले कावासोती नगरपालिकाको र विनियोजन विधेयक 2082 निर्णयार्थ सभामा पेश गर्दछु। बहुमत सदस्यज्यू आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 स्वीकृतको लागि समर्थन भएको हुनाले विनियोजन विधेयक 2082 र विनियोजन विधेयक 2000 आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 स्वीकृत भएको बेहोरा सभामा जानकारी गराउन चाहन्छु। अब अन्त्यमा यस सभाको समापन गर्नका लागि सभा अध्यक्षज्यूलाई मैले अनुरोध गर्दछु।
आदरणीय उपप्रमुखज्यू, सभाका सचिवज्यू, जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र सहभागी सबैलाई कावासोती नगरपालिकाको आर्थिक वर्ष 82-83 को यो नीति कार्यक्रम र बजेटमा यहाँहरूलाई सहभागी गराई यहाँहरूसँग छलफल, यहाँहरूका बुँदा, यहाँहरूले टिपोट गरेका कुराको उत्तर सबै यहाँहरूको अगाडि प्रस्तुत भइसकेको हुनाले म आज यो सभालाई विधिवत ढङ्गले यहीँ अन्त्य भएको जानकारी गर्छु। हवस् त, धन्यवाद यहाँहरू सबैलाई नमस्ते।